तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र हामी कुरा गर्नेछौँ यो नेपालगञ्जबाट गाईहरू लगेर गाडीमा ट्रकमा हालेर लिएर सुर्खेत र दैलेख जिल्लाहरूमा लगेर छाडिएको र भिरबाट खसालिएको विषयमा समाचारहरू अहिले सामाजिक सञ्जाल लगायत समाचारहरूमा भाइरल भएको छ र यसै विषयमा हामी तपाईँसँग कुरा गर्ने जमर्को गरेका छौँ। र सुर्खेतमा कसले मार्यो यति धेरै गाई भन्ने विषयमा कुरा गर्नेछौँ। र सुर्खेतमा 22 वटा गाई मरेको अवस्थामा फेला परेका छन्। अज्ञात समूहले गाईको सामूहिक हत्या गरेको आशंका गरिएको छ। त्यस्तै वीरेन्द्रनगरको कटकुवामा करिब 400 गाईहरू अलपत्र अवस्थामा छाडिएको बताएको छ। गाई गएको बिहिबार राति गाडीमा ल्याएर भिरबाट खसालिएको स्थानीयले बताएका छन् र राति अज्ञात समूहले अन्य ठाउँबाट ट्रक तथा टिप्परमा सयौं गाई ल्याएर भिरबाट खसालेको स्थानीयले बताएका छन्। यो सुर्खेतको वीरेन्द्रनगरको वडा नम्बर 4, 7 र 14 को सीमा क्षेत्रमा झन्डै 400 गाई बेवारिस अवस्थामा छोडिएका छन् भने कानमा बिमा कम्पनीको ट्याग लगाएका ती गाई कसले किन यहाँ ल्याएर फाल्यो भन्ने यकिन भइसकेको छैन। र नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखको कुनै नगर वा गाउँपालिकाका लागि पठाइएको भए पनि त्यहाँ फालिएको हुन सक्ने प्रहरीको अनुमान गरेको छ र यसबारे थप अनुसन्धान भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। र यसै विषयको फलोअपको लागि हामीले तपाईँलाई सुनाउँछौँ अर्को समाचार यही गाई विषय सम्बन्धीमा। र दैलेख लैजान भन्दै रातारात सुर्खेतको कटकटुवा जङ्गलमा बेवारिसे छाडिएका गाईको उद्धार गरी पुनः नेपालगञ्ज फिर्ता पठाइने भएको छ। र यो स्थानीय प्रशासनको समन्वयमा वीरेन्द्रनगर नगरपालिकाले बेवारिसे छाडेका गाईलाई शनिबारदेखि नेपालगञ्ज फिर्ता पठाउन थालेको र जिल्ला प्रहरी प्रवक्ता नायब प्रहरी उपरीक्षक रवि रावलले 142 वटा गाई नेपालगञ्ज पठाइसकेको जानकारी दिए र यस्तै कतिपय घाइते अवस्थामा रहेका गाई गोरुको औषधि उपचार गरी समेत फिर्ता पठाइने उनले बताएका छन्। र नगरपालिकाको पशु स्वास्थ्य शाखाका चिकित्सकको टोलीले शुक्रबार मृत्यु भएका गाईको मुचुल्का तथा शव परीक्षण गर्नुका साथै घाइतेको उपचार गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार मृत गाई गोरुको सङ्ख्या 30 पुगेको छ। पहिला 20बाट बढेर 30 पुगेको छ र परीक्षण रिपोर्टपछि मात्र गाईको हत्या भएको या नभएको यकिन हुने प्रहरीको भनाइरहेको छ। र यस्तै जिल्ला प्रशासन कार्यालय बाँकेको पत्र अनुसार नेपालगञ्ज उपमहानगरपालिकाको कान्जी हाउसबाट दैलेखको श्रीस्थान धार्मिक क्षेत्रमा पठाउने भनी गाईगोरुहरू पठाइएको थियो। तर श्रीस्थान क्षेत्र पर्ने दैलेखको भैरवी गाउँपालिकाले भने आफ्नो तर्फबाट लिखित मौखिक कुनै पनि माग नगरेको प्रतिक्रिया दिएको छ। र गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर बुढाले आफू वडा कार्यालय र मन्दिर व्यवस्थापन समितिले समेत नेपालगञ्ज महानगरपालिका उपमहानगरपालिका समेत त्यस्तो कुनै माग नगरेको प्रश्न पारे। यहाँ त्यति ठुलो सङ्ख्यामा गाईगोरु पाल्न सकिने ठाउँ छैन, भ्रमपूर्ण प्रचार गरिएको छ र श्रीस्थान क्षेत्रका लागि कुनै माग भएकै छैन। भैरवी गाउँपालिकाको एकको कार्यालय र श्रीस्थान मन्दिर व्यवस्थापन समितिले पनि आफूहरूलाई गाईगोरुको माग नगरेको भन्दै घटनाको निष्पक्ष छानबिन गरी कारवाही गर्न माग गरेको छ। त्यस्तै शुक्रबार बिहान 3 बजेतिर वीरेन्द्रनगर वडा नम्बर 14 पर्ने कटकटुवा जङ्गलमा 291 गाईगोरु अलपत्र अवस्थामा छोडिएको थियो र कतिपय गाई गोरु भिरबाट खसालिएको अवस्थामा भेटेकाले स्थानीयवासीले गौहत्या भएको भन्दै यसमा संलग्न कारबाहीको माग गरेका छन्। र घटनाको विरोधमा शनिबार मङ्गलगढी चोकबाट सुरु भएको विरोध र्याली वीरेन्द्र चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। र सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर राउतले गाईलाई दानवीय हिसाबले भिरबाट खसालिएको भन्दै यो घटनाको निन्दा गरेका छन्। र उनले भने, एउटा प्रदेशका छाडा पशु चौपाया अर्को प्रदेशको अनुमति बेगर ल्याएर छाडियो। नेपालगञ्ज उपमहानगरपालिकाको यो गम्भीर लापरवाही हो र दोषी जोसुकै भए पनि कारवाही गर्न सक्ने हिम्मत सरकारले गरोस् उनले भनेका छन्। हामी पनि के भन्छौँ भने गाई हामी हिन्दूहरूको जन्मदेखि मृत्युसम्म नभई नहुने जनावर हो र नेपालको राष्ट्रिय जनावर पनि हो। राष्ट्रिय जनावरको सबैले संरक्षण, सम्मान र सद्भाव र पूजा गर्नुपर्छ। यो मेरो आग्रह हो र भनाइ हो। हामी हिन्दू जन्मदेखि मृत्युसम्म गाईसँग जोडिएका छौँ र गाई त्यसै गाई होइन, गौमाता त्यसै गौमाता भनिएको होइन। अनि मान्छेले जुन आफूले आफ्नो अनुकूल प्रयोग गरिसकेपछि गाईलाई दुध दिन छोडिसकेपछि अथवा ब्याउन छोडिसकेपछि यसरी भिरबाटै खसालेर मार्नु भयो अब के भन्ने, यसलाई के भन्ने? मान्छे कतिसम्म नीच र कतिसम्म गिरिसकेका छन् भन्ने कुरा हामी यहाँबाट प्रश्न गर्न सक्छौँ। र नेपालगञ्ज उपमहानगरपालिका समेत यसमा खोजबिन गरोस् र प्रहरीले समेत अपराधीलाई कानुनी दायरामा ल्याओस् र क्षतिपूर्ति समेत भरण पोषण गराओस्। र गाई पाल्नेहरूलाई पनि मेरो आग्रह के छ भने तपाईँहरू सक्नुहुन्छ भने मात्र गाई पाल्नुहोस्, सक्नुहुन्न भने नपाल्नुहोस्। किन पाल्नुहुन्छ? किन यत्रो विधि पाप बोकेर मर्न चाहनुहुन्छ तपाईँ? तपाईँले नि मर्नै पर्छ, पाल्ने मान्छेले नि होइन। तर यसरी भिरबाट खसालेर मार्नु साह्रै नराम्रो हो। र नेपाल सरकार समक्ष पनि म के भन्छु भने गाई नेपालको राष्ट्रिय जनावर हो र राष्ट्रिय जनावरको सम्मान हुनुपर्छ र यस्तो मान्छेले यस्तो कुविचार ल्याएर, कुभावना ल्याएर यस्तो नराम्रो किसिमले भिरबाट खसालेर मार्नु भनेको त सामान्य कुरो होइन नि, होइन? मृत्यु निश्चय नै हो, सबैले मृत्यु वरण गर्नुपर्छ होइन, सबैले मर्नै पर्छ। तर कसैलाई भिरबाट खसालेर मार्नु त साह्रै नराम्रो कुरो हो नि। गाई त नेपालको राष्ट्रिय जनावर हो होइन। र यस विषयमा नेपाल प्रहरी, नेपाल सरकार र योसँग सम्बन्ध राख्ने सबैले दोषीलाई कडा कारवाही गरी कानुनी दायरामा ल्याउन्। र हाम्रो समाचार तपाईँले सबैले सुनिदिनु भयो र यो समाचार सुनिसकेपछि तपाईँलाई के लाग्छ तपाईँको विचारमा त्यो तपाईँ लेख्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यति नै समाचार सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि म के भन्छु भने गाई पाल्नेहरूलाई तपाईँ सक्नुहुन्छ मात्र गाई पाल्नु, सक्नुहुन्न नपाल्नुहोस्। यहीँ काठमाडौँ अथवा भक्तपुरतिर हेर्नुहोस्, काठमाडौँ भक्तपुर जोड्ने रोडमा कति धेरै गाईहरू त्यतिकै छाडा अवस्थामा छोडिएका छन्। यो भक्तपुरका मान्छेहरूको then हो, यत्रो ठुलो then गरिराख्नु भएको छ भक्तपुरको मान्छेले होइन। गाई जबसम्म दुध दिन्छ दुहुने खाने, त्यस दुहुन छोड्यो कि रोडमा ल्याएर छोडिदिने, त्यो पाप उनीहरूलाई नै भोग्नुपर्छ। उनीहरूको छोराछोरी नि यसरी नै मर्लान्, मरुन् त नभनौँ, मर्लान्। तर यसरी यो निज काम गर्नु हुँदैन थियो मान्छेले। मान्छे भएर जन्मिसकेपछि मान्छेले कमसेकम गाई त यार नेपालको राष्ट्रिय जनावर हो, सबैले यसको सम्मान गरौँ।